टोटल पार्टिसिपेन्ट्स आज 20 हुनुहुन्छ। हजुरहरू यहाँमध्ये सबैजना फर्स्ट टाइम हो कि रिअटेम्प्ट गर्नको लागि पढ्न खोज्दै हुनुहुन्छ कि के छ होला? च्याट बक्समा यदि फर्स्ट छ भने फर्स्ट भनेर लेख्नु होला। रिअटेम्प्ट भयो भने RE भनेर लेख्न सक्नुहुन्छ। ओके, अलमोस्ट 90% जोइन हुनुभएको जति चाहिँ फर्स्ट टाइम नै दिन खोज्दै हुनुहुँदो रहेछ। सो आज चाहिँ हामी starting from the basics, marking कस्तो कस्तो हुन्छ, कुन पोर्सनले कति मार्क्स क्यारी गर्छ, कसरी हामीले चाहिँ एक्सेल गर्न सक्छौँ एभ्री आइटम्समा भनेर चाहिँ एभ्री आइटम टाइप्सबाट सुरुमा चाहिँ जस्ट हामीले मार्किङ हेर्छौँ। त्यसपछि चाहिँ कति सकिन्छ आज टाइम अनुसार त्यसपछि अरू पनि हेर्दै जान्छौँ। म चाहिँ आफ्नो स्क्रिन सेयर गर्छु अब। देखिराखेको छ स्क्रिन? कसैले भनिदिनु होला।
यस सर, देखिरहेको छ।
ओके, पिटीई भन्ने बित्तिकै हाम्रो it stands for Pearson Test of English. Pearson भन्ने एउटा कम्पनीले चाहिँ हाम्रो इङ्ग्लिस टेस्ट लिने भएर यसलाई नै अफिसियल भ्यालिडिटी दिएको छ भिजा पर्पोजको लागि, पर्मानेन्ट रेजिडेन्सी पर्पोजको लागि। त्यसले गर्दाखेरि चाहिँ पिटीई इक्जाम धेरैले नै आइएल्सभन्दा प्रिफर गर्नुहुन्छ। अलिकता टेम्प्लेटेड फर्मेटमा अलिकता टिप्स एन्ड ट्रिक्स यसमा काम गर्छ। यसको चाहिँ total of 4 modules, speaking, writing, reading र लिसनिङ हुन्छ। Total 20 different task types. यो चाहिँ इन्टिग्रेटेड स्कोरिङ। इन्टिग्रेटेड स्कोरिङ भन्ने बित्तिकै कस्तो छ भन्दा स्पिकिङमा सोधेको क्वेसन चाहिँ राइटिङमा पनि काउन्ट हुनसक्छ, रिडिङमा सोधेको क्वेसन लिसनिङमा पनि अर राइटिङमा, यसरी गरेर इन्टिग्रेटेड रूपमा स्कोरिङ प्याटर्न छ। सो यसले गर्दाखेरि इन्टिग्रेटेड स्कोरिङ छ। No break, there will be no break in between. अब स्टार्ट भइसकेपछि न्यू फर्मेट अनुसार 2 our format, previous format अनुसार चाहिँ बिचमा ब्रेक लिन मिल्थ्यो भने अहिले चाहिँ ब्रेक हुँदैन। Totally computer based marking system, एआईले marking गर्ने हो। बट अहिले नोभेम्बर 4, 2024देखि चाहिँ ह्युमन इभ्यालुएसन पनि छ यसमा। त्यो चाहिँ दुईवटा मोड्युलको लागि मात्रै, जस्ट डिस्क्राइब इमेज र रिटेल लेक्चरको लागि। अब डिफ्रेन्ट डिफ्रेन्ट मोड्युल्समा कसरी मार्किङ छ भनेर चाहिँ हजुरहरू एक इक्जाम दिइसक्नु भएकोलाई थाहा हुन पनि सक्छ। बट सुरुमा चाहिँ हामीले चाहिँ प्रायोरिटाइज गरेर चाहिँ कसरी कुन पार्टमा कसरी नै प्रायोरिटाइज गरेर आफ्नो स्कोर डिमान्ड अनुसार, जस्तै कसैलाई 79 चाहिएको छ, कसैलाई 65 चाहिएको छ, त्यो अनुसार प्रायोरिटाइज गरेर मोस्ट इम्पोर्टेन्ट सबैले नै एटेम्प्ट गर्नु पर्यो, सबैले नै त्यसलाई टाइम दिनु पर्यो। Relatively important or time waster भन्न सकिन्छ हामीले कुनै कुनै चाहिँ 3 मार्क्स मात्रै क्यारी गर्ने आउट अफ 360, त्यसलाई चाहिँ हामीले थोरै टाइम दिए पनि हुने हुनाले यसलाई चाहिँ टाइम वेस्टर भन्न सकिन्छ। यो चाहिँ 79 प्लस स्कोर गर्नेलाई यो पनि प्रायोरिटाइज गर्नुपर्ने हुनसक्छ, but just 65 or below attempt गर्नेलाई चाहिँ यसलाई चाहिँ स्किप गर्न पनि सकिन्छ। जस्ट एन्सर दिने, no matter with the correct response. अब म चाहिँ इच एन्ड एभ्री आइटम टाइपबाट जान्छु। सुरुमा चाहिँ हाम्रो पर्सनल इन्ट्रोडक्सनबाट सुरु हुन्छ। पर्सनल इन्ट्रोडक्सन चाहिँ किन भन्दाखेरि हजुरहरूले आफूले इक्जाम दिँदाखेरि चाहिँ भिडियो र अडियो क्याप्चर हुन्छ। त्यो चाहिँ किन भन्दा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट अराइज हुनसक्छ कहिलेकाहीँ। हजुरले बायोमेट्रिक दिने बित्तिकै त्यो फोटोमा भएको हजुर हो कि नै भनेर चेक गर्नको लागि, त्यसको लागि चाहिँ जस्ट त्यति बेला चाहिँ पर्सनल इन्ट्रोडक्सनमा चाहिँ भिडियो अडियो क्याप्चर पनि हुन्छ। त्यसले गर्दाखेरि कहिलेकाहीँ युनिभर्सिटीले कन्फ्लिक्ट अफ इन्ट्रेस्टको केसमा पिटीई स्कोर एक्चुअल जेन्युन हो कि नै भनेर चेक गर्नको लागि त्यो पनि हेर्ने गर्छ। पर्सनल इन्ट्रोडक्सन पार्ट आफूले जस्तै हजुरहरूलाई एसएलसी दिने बेलामा हजुरको डेट अफ बर्थ भनेर क्रस चेक गरे जस्तै यसमा पनि पर्सनल इन्ट्रोडक्सनमा थोरै आफ्नो इन्ट्रोड्युस गर्ने मात्रै हो, but it will not affect in the scoring. त्यसपछि हाम्रो अब स्कोरिङ सुरु हुने पार्ट सबैभन्दा सुरुमा चाहिँ हाम्रो स्पिकिङ सेक्सनबाट सुरु हुन्छ। स्पिकिङमा पनि फाइभवटा आइटम टाइप्स टोटल अफ। सुरुमा हाम्रो रिड अलाउड, त्यसपछि रिपिट सेन्टेन्स, यही सिक्वेन्समा नै सोध्छ, read aloud, repeat sentence, describe image, retell lecture, short answer question. त्यसपछि चाहिँ हाम्रो राइटिङ पोर्सन सुरु हुन्छ, समराइज रिटन टेक्स्ट र एसे। अनि यहाँ हजुरले टाइमिङ हेर्न सक्नुहुन्छ, 54 to 67 minutes. यो चाहिँ डिफर गर्न सक्छ। कसरी भन्दा एसेको number of questions 1 to 2, हजुरहरूलाई एउटा पनि सोध्न सक्छ, दुईवटा पनि सोध्न सक्छ। 90% अफ the केसेसमा एउटा सोधिराखेको हुन्छ भने 10% of the cases कहिलेकाहीँ चाहिँ दुईवटा पनि सोध्न सक्छ। त्यो भयो भने चाहिँ टोटल राइटिङ र स्पिकिङको चाहिँ टाइम बढेर जान्छ। अनि अर्को कुरा, हजुरहरूले स्पिकिङ र राइटिङमा सेभ गरेको टाइम चाहिँ पछाडिपट्टि गएर युज गर्न मिल्दैन। जस्ट जुन सेक्सन छ त्यसको लागि एलोकेटेड टाइम हजुरले त्यसलाई नै युटिलाइज गर्नुपर्ने हुनसक्छ। अब रिड अलाउड भनेको चाहिँ कस्तो हो भन्दाखेरि around two to three lines, यसमा चाहिँ टु टु थ्री लाइन्सको प्यासेज जस्तो सोध्छ। त्यसलाई चाहिँ हजुरले टोटल कन्टेन्टसहित म्याच गरेर फम्बल नगरिकन सेम फ्लुएन्सीमा चाहिँ पढ्नुपर्ने हुन्छ। त्यसपछि रिपिट सेन्टेन्स। रिपिट सेन्टेन्स भनेको चाहिँ हजुरहरूलाई एउटा audio length of almost 4 seconds, 3 सेकेन्ड्सको audio length, त्यसमा चाहिँ almost 15 to 16 words maximum, एभरेजमा चाहिँ 8 to 10 words सोधेको हुन्छ। त्यसलाई चाहिँ हजुरले सुनेर त्यसपछि चाहिँ रिपिट गर्नुपर्ने हुनसक्छ। हजुरले यहाँ हेर्न सक्नुहुन्छ, रिड अलाउडको मार्क्स चाहिँ स्पिकिङ र रिडिङमा छ। यो हाम्रो आइटम टाइप चाहिँ स्पिकिङ हो, बट मार्किङ चाहिँ स्पिकिङमा पनि छ, रिडिङमा पनि छ। किन भन्दा हजुरले चाहिँ त्यो प्यासेजलाई रिड गरेर स्पिक गर्ने हो। सो यसलाई चाहिँ इन्टिग्रेटेड टास्कको रूपमा लिन सकिन्छ। स्पिकिङमा पनि 22, रिडिङमा पनि 22, so total of 44 marks out of 90 into four भनेको 360 मार्क्स। चारवटा चारवटा सेक्सनको इन्टु फोर गर्दा 360 मार्क्समा टोटल अफ 44 मार्क्स यसले चाहिँ अकाउन्ट गर्छ। सो यसलाई मोस्ट इम्पोर्टेन्ट क्याटेगोरीमा राख्न सकिन्छ। त्यसपछि रिपिट सेन्टेन्समा चाहिँ स्पिकिङ र लिसनिङ, हजुरले चाहिँ एउटा सेन्टेन्स लिसन गर्ने, त्यसपछि चाहिँ स्पिक गर्ने। सो लिसनिङ र स्पिकिङमा 20 and 32 गरेर 52 मार्क्स। सबैभन्दा इम्पोर्टेन्ट एउटै आइटम टाइप कुनै छ भने यो भनेको रिपिट सेन्टेन्स नै हो। सबैभन्दा धेरै क्वेसन सोध्ने एउटै आइटम टाइप कुन छ भने यो पनि रिपिट सेन्टेन्स नै हो। 10 to 12 question छ, यो कुनै पनि आइटम टाइप यति धेरै सोध्दैन। सो हजुरहरूले चाहिँ रिपिट सेन्टेन्सलाई पनि मोस्ट इम्पोर्टेन्ट क्याटेगोरीमा राख्न सक्नुहुन्छ। अर्को छ डिस्क्राइब इमेज। डिस्क्राइब इमेज भनेको चाहिँ एउटा इमेज डिस्प्ले हुन्छ, त्यो चाहिँ टिपिकल्ली बार चार्ट, पाई चार्ट, अनि त्यसपछि ऱ्यान्डम इमेजेस पनि हुन्छ। ऱ्यान्डम इमेजेस हामीलाई डिस्क्राइब गर्न अलिकता गाह्रो हुन्छ भने अरू इमेजेसलाई चाहिँ हाम्रो स्पेसिफिक टेम्प्लेट हुन्छ, त्यसलाई फलो गऱ्यो भने इजिली स्कोर गर्न सकिन्छ। यसको चाहिँ स्पिकिङमा मात्रै मार्क्स छ। सो स्पिकिङमा अलिकता म्याटर गर्ने भनेको यो अगाडिको सेक्सनमा मात्रै हो, अरूमा चाहिँ स्पिकिङको कतै पनि मार्क्स क्यारी हुँदैन। जस्ट फर्स्टमा मात्रै स्पिकिङको मार्क्स क्यारी हुन्छ। अरू सेक्सन हेर्न सक्नुहुन्छ, जस्तै रिडिङमा चाहिँ स्पिकिङ सेक्सनबाट पनि काउन्ट हुन्छ, त्यसपछि रिडिङ सेक्सनबाट हुने नै भयो, अनि लिसनिङ सेक्सनबाट पनि रिडिङमा मार्क्स काउन्ट हुन्छ भने स्पिकिङ सेक्सनमा चाहिँ जस्ट स्पिकिङ सेक्सनमा सोधेको क्वेसन मात्रै अकाउन्ट हुन्छ। यतिसम्म केही कन्फ्युजन छ कसैलाई? म फास्ट पेसमा बोलिराखेको छु भने त्यो पनि मलाई भनिराख्नु होला। एकजना कसैले भनिदिनु भयो हुन्छ।
Yes, sir.
Okay, thank you. त्यसपछि हाम्रो रिटेल लेक्चर भन्ने हुन्छ। रिटेल लेक्चर भनेको चाहिँ हजुरलाई अलमोस्ट 60 to 90 सेकेन्ड्सको एउटा अडियो प्ले हुन्छ। त्यसपछि हजुरले त्यो लेक्चर सुनेर त्यसको समरी चाहिँ हजुरले भन्नुपर्ने हुन्छ, रिटेल गर्नुपर्ने हुन्छ। सो स्पिकिङ र लिसनिङ सेक्सनमा चाहिँ यसको मार्क्स क्यारी हुन्छ।
आन्सर सर्ट क्वेसन भनेको चाहिँ जस्ट एउटा क्वेसन, जस्तै इक्जाम्पल दिन्छु, "How many days are there in a leap year" भनेर सोध्छ। त्यसमा चाहिँ एन्सर दिनुपर्ने हुन्छ एउटा वर्डमा अर सेन्टेन्समा। अब हजुरले चाहिँ 366 days भन्न सक्नुहुन्छ। यसमा पनि हाम्रो टिप्स, मैले दिने टिप्स चाहिँ के हुन्छ भन्दा, जस्तै एउटा क्वेसनको अर्को example, "How many sides are there in a pentagon" भनेर भनेको छ। हजुरलाई त थाहा छ 5 हो, बट हजुर कन्फ्युज हुनुहुन्छ भने 5 भन्ने, अनि त्यसपछि एउटा पज लिने, 6 भन्ने, त्यसपछि पज लिने, 7 भन्ने, अनि फेरि 5 भन्ने। यो किन गरेको भन्दा कहिलेकाहीँ 5 भनेर रिकगनाइज नगर्न सक्छ। हजुरले 5 भनेर दुईचोटि स्पिक गर्नुभयो भने यो रिकगनाइज गर्न सक्छ। अनि कहिलेकाहीँ आफूलाई एन्सर थाहा हुँदैन, जस्तै 5 हो कि 6 हो, हजुर कन्फ्युज हुनुहुन्छ भने डबल रिपिट गर्नुभयो भने यो पनि अलाउड हुन्छ। यो पनि एउटा ट्रिक जस्तै नै हो। बिचमा चाहिँ 5 र 6 चाहिँ एकैचोटि भन्नु भएन, 5 6 भन्नु भएन। हजुरले चाहिँ थोरै पज लिएर विदिन 10 सेकेन्ड्सको एन्सरिङ टाइम हुन्छ, त्योभित्र हजुरले एन्सर गर्नुभयो भने त्यसमा पनि हजुरले मार्क्स क्यारी गरेर फुल मार्क्स, लिसनिङको फुल मार्क्स 6 मार्क्स छ, त्यो हजुरले पाउन सक्नुहुन्छ। समराइज रिटन टेक्स्ट, यसले चाहिँ 20 मार्क्स क्यारी गर्छ। एकदम नै सजिलो छ यसलाई चाहिँ, किन भन्दाखेरि जस्ट हजुरले तिनवटा सेन्टेन्सलाई एउटामा जोडेर तिनवटा सेन्टेन्स पिक गर्ने, एउटा प्यासेज हुन्छ, त्यसमा चाहिँ लगभग 200 300 वर्ड्सको प्यासेज छ भने त्यसलाई समराइज गर्नुपर्ने हुन्छ एउटा मात्रै सेन्टेन्समा। हजुरले टोटल अफ 3 सेन्टेन्सलाई पिक गर्ने, त्यसपछि एन्ड फर्दर मोर लगाएर त्यसलाई प्लुरल सिङ्गुलर फर्म मिलाएर राख्यो भने चाहिँ समराइज रिटन टेक्स्टमा पनि इजिली स्कोर गर्न सकिन्छ। र आयो एस्सेको कुरा। एस्सेलाई चाहिँ धेरैलाई गाह्रो हुन्छ, धेरैले चाहिँ कुन टेम्प्लेट फलो गर्ने होला, कुन टेम्प्लेटबाट मार्क्स आउँछ भनेर सोधिराख्नु भएको हुन्छ। टोटल अफ 12 मार्क्स मात्रै क्यारी गरे पनि सबैभन्दा टाउको दुखाइ भनेको चाहिँ यत्रो धेरै क्वेसन टाइपमा सबैलाई एस्सेकै हुन्छ। सुरुमा टेम्प्लेट घोक्नु पर्यो, युट्युबमा टेम्प्लेटै टेम्प्लेट हुन्छ, कुन टेम्प्लेट फलो गर्ने, आउटडेटेड टेम्प्लेट भन्छन् कसैले, यो वर्क गर्दैन, 2024मा वर्क गर्थ्यो, 25मा वर्क गर्दैन भन्छ। त्यो टेम्प्लेट पनि कसरी कुन फलो गर्ने भनेर मैले टेम्प्लेट बनाएको छु। यो टेम्प्लेटमा फिट गर्ने आइडियाजहरू पनि जस्तै मैले आफ्नो एस्सेमा हजुरले हेर्न सक्नुहुन्छ, यो चाहिँ स्लाइड त्यही बेसिसमा त्यही टेम्प्लेटमा कसरी फिट गर्ने भनेर मैले इक्जाम्पल सहित, कुनैमा चाहिँ टपिक टपिक मात्रै राख्ने हुन्छ, कुनै कुनैमा चाहिँ फ्रेजहरू राख्नुपर्ने हुन्छ। फ्रेज पनि अरू ठाउँमा एकदम गाह्रो गाह्रो राख्नुपर्ने हुन्छ भने हाम्रो टेम्प्लेटमा चाहिँ फर्स्टकै लिङ्कअप एक्सप्लेनेसन सेकेन्ड सेन्टेन्समा फर्स्टकै लिङ्कअप हुने, थर्डमा पनि सेकेन्डकै लिङ्कअप हुने गर्दाखेरि चाहिँ एकदम नै सजिलो टेम्प्लेट छ। अनि म हजुरलाई यसमा चाहिँ ग्रामर मिलाउनु पर्ने हुन्छ, फर्म मिलाउनु पर्ने हुन्छ, स्ट्रक्चर मिलाउनु पर्ने हुन्छ। मार्किङ प्याटर्न हजुरले एस्सेमा हेर्नुभयो भने कन्टेन्ट, फर्म अथवा word limit, grammar, vocabulary, linguistic range, development, coherence and structure, spelling, यो सबै कुरा हजुरको मिल्यो भने फुल अचिभ गर्न सकिन्छ। एकदम नै सजिलो छ। बस हजुरको चाहिँ ट्र्याकिङ बानी हुनु पर्यो। यही टेम्प्लेटमा हामी मल्टिपल टाइम्स यही टेम्प्लेटमा वर्क गर्छौँ, इच एन्ड एभ्री मिस्टेक्सहरू ट्र्याक गर्दै कुन कुन ठाउँमा के के मिस्टेक्स छ। अब मैले यो चाहिँ स्टुडेन्टलाई सिकाएको कसरी ट्र्याक गर्ने हाम्रो आफ्नो मिस्टेक्स, त्यो भइसकेपछि आफ्नो टेम्प्लेटमा एकदम फ्लुएन्ट भइन्छ, कन्फिडेन्स पनि बढ्छ। यो टेम्प्लेटमा आफूले मिस्टेक गरेको कुरा जस्तै मैले यहाँ देखाउन सक्छु। यो सिक्स्थ पोइन्ट हेर्न सक्नुहुन्छ, AI addresses the queries of every students भन्ने छ। अब एभ्री स्टुडेन्ट्स चाहिँ हुँदैन, एभ्री स्टुडेन्ट हुन्छ। अब यस्तो माइनर मिस्टेक्सहरू हजुरले एकचोटि गर्नुभयो अनि त्यसपछि ट्र्याक गर्नुभयो भने चाहिँ त्यसलाई चाहिँ अर्कोचोटि करेक्ट गर्न सकिन्छ। बट हजुरले प्र्याक्टिस गर्ने बेलामा जति पनि मक दिनुहुन्छ, हजुरले आज मक दिनुहुन्छ, आज मक दिँदाखेरि त्यो मिलाउनु भएको होला, भोलि मक दिनुहुन्छ त्यो बिग्रिएर पनि यसो हेर्नुहुन्छ, ए यो मिस्टेक भएको रहेछ। बट हजुरले ट्र्याक गर्नु भएन भने चाहिँ यो मिस्टेक एक्जाममा गएर रिपिट हुनसक्छ, कन्फ्युज हुने चान्सेस हुन्छ। सो मैले चाहिँ ट्र्याकिङ एक्जाम ओरिएन्टेड हिसाबले सुरुदेखि नै एभ्री आइटम टाइपमा, एस्सेमा होस् अरूमा होस्, कुन कुनमा मिस्टेक छ सुरुदेखि नै ट्र्याक गर्ने। त्यो हुनाले चाहिँ लास्टमा चाहिँ इक्जाममा चाहिँ कन्फ्युजन हुँदैन, फुल अन कन्फिडेन्स हुन्छ। किन भन्दाखेरि पिटीई भनेको कन्फिडेन्स पनि कुरा हो। इक्जामभन्दा अगाडि कन्फिडेन्स बिल्डअप गर्नु जरुरी छ र इक्जाम दिँदा दिँदै पनि बिचमा कहिलेकाहीँ गाह्रो क्वेसन सोध्न सक्छ, आफू फम्बल हुने चान्सेस हुन्छ, त्यति बेला पनि कन्फिडेन्स लुज हुनसक्छ। सो इक्जाम अगाडि होस् अथवा इक्जाम दिँदा दिँदै होस्, कन्फिडेन्स चाहिँ एकदम की हो पिटीईको लागि। हजुरले कसै कसैले मेरो त एपी युनिमा प्र्याक्टिस गर्दाखेरि यति आउँथ्यो, 80 आउँथ्यो, अब इक्जाममा आउँदा मेरो 60 आयो, 50 आयो, 55 आयो, किन भन्दा त्यो कन्फिडेन्सको कमीले गर्दा हो। त्यो चाहिँ इक्जामको बिचमा पनि कन्फिडेन्स लुज भए पनि त्यसलाई ब्याकअप गर्ने चाहिँ गर्नुपर्छ। त्यसपछि reading fill in the blanks। Fill in the blanks भनेको चाहिँ आफ्नो पहिल्यैदेखि कस्तो भोकाबुलेरी, कसरी सेन्टेन्स रिलेट गर्न सक्छ, आफ्नो थिङ्किङ स्किल्सले म्याटर गर्ने कुरा हो। सबैभन्दा नेपालीहरूको अलिकता कम आउने सेक्सन भनेर चाहिँ रिडिङलाई नै मान्न मिल्छ। मेरो आफ्नो पनि हेर्न सक्नुहुन्छ, मैले आफ्नो स्कोर देखाउन सक्छु। मेरो चाहिँ 90 आउट अफ 90 आएको छ ओभरअल, बट लिसनिङमा फुल, स्पिकिङमा फुल, राइटिङमा 87 एन्ड रिडिङमा 77। कसै कसैलाई डाउट लागेको थियो होला, कसैले मैले पेजमा कमेन्ट गरेको पनि देखेको थिएँ, यसरी पनि 90 आउँछ र भन्नुभएको थियो। यो भनेको चाहिँ 90, 90, 87 र 77को एभरेज गर्ने हो भने अलमोस्ट 85, 86 मात्रै आउँछ, बट मेरो चाहिँ ओभरअल चाहिँ 90 आएको छ। किन भन्दा मेरो कुनै यहाँ तलपट्टि हिडन क्राइटेरियाजहरू हुन्छ, जस्तै यो स्किल्स प्रोफाइल भन्ने सेक्सन हुन्छ। हजुरले स्कोर हेर्दाखेरि चाहिँ यति मात्रै हेर्नुहुन्छ, बट मैले हेर्ने भनेको यो स्किल्स प्रोफाइल, कसैले रिअटेम्प्ट दिँदै हुनुहुन्छ भने मैले कहाँ प्रोग्रेस गर्ने भनेर हेर्नको लागि चाहिँ मैले स्किल्स प्रोफाइल हेर्ने गर्छु। हेर्न सक्नुहुन्छ मेरो चाहिँ यो फुल, जस्तै यो रिप्रोड्युसिङ स्पोकन एन्ड रिटन ल्याङ्ग्वेजमा फुल छ, एक्सटेन्डेड राइटिङहरूमा पनि अलमोस्ट फुल फुल नै छ, सर्ट स्पिकिङ मल्टिपल स्किल्समा पनि फुल छ, बट यो सिङ्गल स्किलमा गएर चाहिँ मेरो कम छ। यो सिङ्गल स्किल भनेको चाहिँ के हो भन्दा के केले अफेक्ट गर्यो, मेरो सिङ्गल स्केलमा किन कम आयो र रिडिङमा किन कम आयो भन्दाखेरि following the sequence of events and arguments, यो भनेको रिअर्डर the paragraph हो। हजुरले यहाँ हेर्न सक्नुहुन्छ रिअर्डर the प्याराग्राफले 6 मार्क्स क्यारी गरेको थियो, त्यो भनेको पनि टोटल्ली रिडिङमा। मैले चाहिँ किन यसलाई चाहिँ थोरै मात्रै प्रायोरिटी दिएर पढेँ भन्दाखेरि मेरो चाहिँ टार्गेट भनेको 70+ थियो इच मोड्युलमा। सो मैले चाहिँ रिअर्डर the प्याराग्राफलाई खासै इम्पोर्टेन्स दिएर प्र्याक्टिस गरिनँ, इक्जाममा पनि खासै टाइम दिइनँ। यसले गर्दाखेरि चाहिँ मेरो रिडिङमा 6 मार्क्स आफै डिडक्ट भयो। मेरो खासै मिलेको जस्तो लागेको थिएन, इक्जाममा पनि लेन्दी लेन्दी सेन्टेन्स सोधेको थियो रिअर्डर गर्नको लागि। त्यसपछि अरू भनेको टाइम वेस्टर पनि टोटल्ली रिडिङमा नै काउन्ट हुन्छ, यो पनि रिडिङमा multiple choice single answer। So मैले चाहिँ यो टाइम वेस्टरहरू रिलेटिभली इम्पोर्टेन्ट कुराहरूलाई चाहिँ खासै फोकस गरिनँ, किन भन्दाखेरि मेरो टार्गेट नै 70 स्कोर गर्ने थियो इच मोड्युलमा, मैले त्यो अचिभ गरेँ। सो मैले चाहिँ खासै वर्क गरिनँ रिअर्डर the paragraph र अरू मोड्युलहरूमा। हजुरहरूलाई 79 चाहिन सक्छ कसै कसैलाई, सो त्यसकोमा पनि वर्क गर्नुपर्ने हुन्छ। सो मैले चाहिँ रिअर्डर the paragraph आफूले पछि वर्क गरेर त्यसलाई चाहिँ कसरी गर्न सकिन्छ होला भनेर त्यसमा पनि वर्क गरेर आफूले त्यसको ट्रिक्स टिप्सहरू चाहिँ पत्ता लगाएको छु। त्यो पनि हजुरहरूलाई पछि सेयर गर्छु फुल क्लासमा। अर्को fill in the blanks reading, यो पनि एकदम नै इम्पोर्टेन्ट मान्न मिल्छ, रिडिङ सेक्सनमा मात्रै कन्ट्रिब्युट गर्ने हो। सो एउटा सेक्सन मात्रै कम आयो भने चाहिँ धेरैजसोको चाहिँ कि रिडिङ एन्ड राइटिङले गर्दा कि रिडिङ फिल इन the ब्ल्याङ्क्समा week भएर। यो चाहिँ किन भन्दा आफ्नै स्किल्स भनिहालेँ मैले, एकदम नै हार्डवर्क गरेर पनि यदि आफ्नो पहिल्यैदेखिको चाहिँ कन्टेक्स्ट एनालाइज गर्ने स्किल्स छैन, अनि त्यसपछि गिभन टाइम फ्रेममा आफूले अलिकता छिटो रियाक्ट गर्न सकिँदैन, छिटो अप्सन्स गेस गर्न सकिँदैन। एलिमिनेसन टेक्निक लगाउनु पर्ने हुन्छ हाम्रो reading fill in the blanks, writing fill in the ब्ल्याङ्क्सहरूमा कुन अप्सन चाहिँ हुँदैन, हुन सक्दैन भन्ने खालका कुराहरू चाहिँ हजुरहरूले चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ। सो यसमा टिप्स पनि काम लाग्छ। जस्तै के हुन्छ भन्दा reading, writing fill in the ब्ल्याङ्क्समा सोधिराख्ने एकदम क्वेसनहरू, फिक्स्ड क्वेसनहरू पनि हुन्छ। जस्तै अल्दो, दो, सिन्स, because, यस्तो क्वेसनहरू चाहिँ दुईटादेखि तिनवटा परिराखेको हुन्छ, सधैँ नै परिराखेको हुन्छ। हजुरहरूले मक प्र्याक्टिस गर्दाखेरि एभ्री क्वेसन प्र्याक्टिस गर्नुहुन्छ, बट अल्दो, सिन्स, because यो कुन कुन केसमा काम लाग्दो रहेछ भनेर हजुरहरूले त्यसको चाहिँ बिहाइन्ड the logic अनुसार चाहिँ पढ्नु भएको हुँदैन। सो हजुरले लजिक के छ, यो के किन कारणले गर्दाखेरि चाहिँ यो सेन्टेन्स इन्डिपेन्डेन्ट सेन्टेन्स, डिपेन्डेन्ट सेन्टेन्सको कुरा हुन्छ, त्यो कुराको बारेमा हजुरले थाहा पाउनुभयो भने चाहिँ अटोमेटिक हजुरलाई चाहिँ एभ्री अप्सन्स गेस गर्न सकिन्छ। मक धेरैचोटि दिइराख्नु पर्दैन। ग्रामर रुल, त्यसपछि plural singular rule, countable non uncountable नाउन्सहरू हुन्छ, त्यो नाउन्सहरूको बारेमा पढ्ने, त्यो गरिसकेपछि चाहिँ हजुरहरूलाई चाहिँ फिल इन the ब्ल्याङ्क्समा पनि त्यति गाह्रो हुँदैन। त्यसपछि समराइज स्पोकन टेक्स्ट, त्यसपछि multiple choice answers। Summarize spoken text भनेको चाहिँ अडियो सुन्ने, त्यसलाई चाहिँ summarize in the written form, आफूले टाइप गर्ने। सो यसमा मार्क्स पनि लिसनिङ र राइटिङ सेक्सनमा छ। लिसन गर्दाखेरि किवर्ड्सहरू टिप्न सक्नु पर्यो, कुन कुन वर्ड्स टिप्दा बेटर। कसैले फ्रेज मात्रै टिप्ने भन्छ, युट्युबमा पुरै सेन्टेन्स टिप भन्छ, कुनैमा कुन टिप्ने त, कुन टिप्दाखेरि मार्क्स आइरहेको हुन्छ। यसमा ह्युमन इभ्यालुएसन छैन, सो प्रिभियस टेम्प्लेट नै युज गर्न सकिन्छ।
Excuse me sir.
हजुर, भन्नुहोस्।
हजुर, अलि हल्का धेरै चर्को बोल्न सक्नुहुन्छ र?
साउन्ड कमै आइरहेको छ र?
एकदम कम आएको छ, त्यही भएर हो।
सर, नर्मल आइरहेछ यता त।
सायद मैले अरू पनि
म ल्यापटपबाट जोइन गरेको, त्यही भएर होला।
मैले अरू क्लास पनि लिइराखेको थिएँ योभन्दा प्रिभियस, खासै प्रब्लम त थिएन। अहिले छ भने अरूको पनि भन्नु होला नि।
नर्मल छ सर।
मोबाइलबाट जोइन गरेर होला, त्यही भएर उता आवाज आएछ।
हुन्छ, रेकर्डेड छ, पछि यो भिडियो हजुरलाई चाहियो भने चाहिँ सबैलाई त प्रोभाइड हुँदैन, को कोले जोइन गर्नुभएको छैन त्यसको बेसिसमा चाहिँ म हजुरलाई पनि विशाल सरलाई अथवा हाम्रो ग्रुपमा मेसेज गर्नु होला, म हजुरलाई चाहिँ यो भिडियो पठाइदिन्छु। त्यसपछि अर्को डिभाइसबाट हजुरले हेर्न सक्नुहुन्छ नि। त्यसपछि अर्को लिसनिङको अर्को सेक्सन भनेको चाहिँ मल्टिपल चोइस मल्टिपल एन्सर। यो भनेको चाहिँ हाम्रो नेगेटिभ मार्किङ हुने, मल्टिपल चोइस मल्टिपल एन्सर्स भन्ने बित्तिकै नेगेटिभ मार्किङ छ। त्यसपछि अर्को चाहिँ हाइलाइट इनकरेक्ट वर्डमा चाहिँ नेगेटिभ मार्किङ छ। अरू कुनै पनि मोड्युलमा नेगेटिभ मार्किङ छैन, बट मल्टिपल चोइस एन्सर्समा चाहिँ किन नेगेटिभ मार्किङ छ भन्दा एउटा रिडिङ प्यासेज हुनसक्छ, त्यसपछि पाँचवटा अप्सन हुनसक्छ, चुज मल्टिपल एन्सर्स भन्छ। हजुरले चाहिँ दुईवटा करेक्ट चुज गर्नुभयो, दुईवटा रङ चुज गर्नुभयो, हजुरले चारैवटा अप्सन चुज गर्नुभयो, त्यो हजुरले त पाँचैवटा पनि चुज गर्न सक्नुहुन्छ। पाँचैवटा चुज गऱ्यो भने त कति मार्क्स दिने त, राइट अप्सन पनि छ त्यहाँ। सो यसमा चाहिँ नेगेटिभ मार्किङ हुन्छ। हजुरले एउटा करेक्ट चुज गर्नुभयो, एउटा रङ चुज गर्नुभयो भने चाहिँ यसमा चाहिँ हजुरको 0 मार्क्स आउँछ। बट हजुरले एउटा करेक्ट चुज गर्नुभयो, दुईवटा रङ चुज गर्नुभयो भने -1 चाहिँ हुँदैन। यसबाट माइनस हुने बित्तिकै अरूमा डिडक्ट गर्ने चाहिँ हुँदैन, बट हजुरले चाहिँ 0 मार्क्स चाहिँ यो आइटम टाइपमा चाहिँ हजुरले 0 अचिभ गर्नुहुन्छ। त्यसपछि highlight correct summary, fill in the blanks, 15को fill in the blanks पनि मा चाहिँ के हुन्छ भन्दा एउटा प्यासेज हुन्छ 5 लाइन अथवा 6 लाइनको, त्यसमा चाहिँ 5 टु 6 ब्ल्याङ्क्स हुन्छ। त्यसपछि एउटा अडियो प्ले हुन्छ, त्यसपछि हजुरले त्यो ब्ल्याङ्क पर्खेर बस्नुपर्ने हुन्छ के अडियो भनेको छ त, यो अडियो ठ्याक्कै सुन्ने, अनि त्यसपछि टाइप गरेर हुन्छ कि कसैको टाइपिङ स्पिड फास्ट छ भने पहिले नै टाइप गर्न रेडी बस्ने। तर म चाहिँ त्यो सजेस्ट किन गर्दिनँ भन्दा कहिलेकाहीँ दुईवटा ब्ल्याङ्क चाहिँ सँगै सँगै हुनसक्छ, त्यो भइसकेपछि त्यो टाइप गर्न चाहिँ खासै भ्याइँदैन। सो टिप्न पऱ्यो भने पेन एन्ड पेपर रेडी गर्ने, त्यसपछि टिप्न सुरु भएर बस्ने, सुरु हुने बित्तिकै रेडी, एकदम पेन रेडी गरेर बस्ने, कुन कुन आइटम टाइपमा चाहिँ टिप्नुपर्ने हुन्छ भनेर आफूले back of the mind ready भएर बस्ने, अनि त्यसपछि ठ्याक्क नोट रेडी गरिहाल्ने, किन भन्दाखेरि हजुरलाई एउटा क्वेसनमा नेक्स्ट गरिसकेपछि अर्को क्वेसनलाई चाहिँ बिचमा केही पनि ब्रेक हुँदैन, आफै सुरु भइसक्छ। सो पेन एन्ड पेपर चाहिँ एभ्री टाइम रेडी गर्नुपर्ने हुन्छ। त्यसपछि हाइलाइट करेक्ट समरी, यो भनेको चाहिँ एउटा अडियो प्ले हुन्छ अनि त्यसपछि अप्सन हुन्छ कि which is the correct summary of the given passage अथवा गिभन लेक्चर भनेर भनेको हुन्छ। हजुरले चाहिँ एउटा अप्सन चुज गर्ने पर्ने हुन्छ। यो पनि टाइम वेस्टर क्याटेगोरीमा किन पर्छ भन्दा 3 मार्क्स मात्रै छ, अनि सुनेर अलिकता बुझेर टाइम दिएर अप्सन्स रिड गर्दा गर्दै हजुरलाई चाहिँ टाइम वेस्ट हुन्छ। किन भन्दा सबैभन्दा इम्पोर्टेन्ट लिसनिङको इम्पोर्टेन्ट भनेको राइट फ्रम डिक्टेसन सेक्सन हो। यो चाहिँ सबैभन्दा लास्टमा आउँछ अनि सबैभन्दा थोरै क्वेसन सोध्ने, सबैभन्दा इम्पोर्टेन्ट सेक्सन पनि यसलाई भन्न मिल्छ। 3 टु 4 क्वेसन्स मात्रै सोधेर 47 मार्क्स, माथिपट्टि 6 टु 7 क्वेसन सोधेर 44, 10 टु 12 क्वेसन सोधेर 52 मार्क्स थियो भने यसमा जम्मा 3वटा क्वेसन सोधेर 47 मार्क्स क्यारी गर्छ। त्यो भयो भने हजुरले यदि लास्टमा टाइम दिन सक्नु भएन भने एउटा क्वेसन छुट्यो भने हजुरले पछि स्कोर नहेर्दा पनि हुन्छ। राइट फ्रम डिक्टेसन जसले बिगार्छ पछि स्कोर हेर्नै पर्दैन, यति खतम आउँछ कि किन भन्दा लिसनिङमा पनि कम आयो, राइटिङमा पनि कम आयो। सो इम्पोर्टेन्ट सेक्सन लिसनिङको सबैभन्दा लास्टमा छ। सो टाइम सेभ गर्नुपर्ने हुनाले यो दुईवटा सेक्सनलाई हामीले खासै टाइम दिँदैनौँ। एकचोटि सुनेको भरमा के लाग्छ, first guess is the best guess भनेर लगाउने, छोडिदिने। त्यसपछि highlight incorrect word. Highlight incorrect word भन्ने बित्तिकै एउटा अडियो प्ले हुन्छ अनि एउटा प्यासेज हुन्छ हजुरको कम्प्युटर स्क्रिनमा। अडियो प्ले हुन्छ, त्यसपछि त्यो अडियोमा चाहिँ इन टुडेज ग्लोबल वर्ल्ड भनेको छ भने हजुरको प्यासेजमा चाहिँ इन टुडेज ग्लोबल कन्टेक्स्ट भन्न सक्छ। त्यहाँ भनेको ग्लोबल वर्ल्ड थियो तर हजुरको प्यासेजमा ग्लोबल कन्टेक्स्ट भनेको छ। सो कुन वर्ड चाहिँ इनकरेक्ट छ भन्दा वर्ल्ड, त्यसलाई चाहिँ हाइलाइट गर्ने, क्लिक गर्ने। यसमा पनि नेगेटिभ मार्किङ किन छ भन्दा हजुरले पुरै प्यासेज हाइलाइट गरिदिन पनि सक्नुहुन्छ नि त, त्यस्तो गर्न त पाइएन। सो नेगेटिभ मार्किङ हुन्छ। सो एकदम स्योर भएर सुनेको बेसिसमा, आफूले गेस नगरिकन यो भनेको थियो भनेर गेस नगरिकन सुनेकै बेसिसमा माउस कर्सर रेडी गर्ने। यो क्वेसनमा चाहिँ सुन्नु पनि पर्यो, आँखा पनि डुलाउनु पर्यो अनि माउस त्यससँगै सँगैको फ्लोमा आफ्नो अडियो बजिराखेको बेलामा माउस पनि त्यसै अनुसार यसरी आफूले चाहिँ माउसको कर्सर पनि मुभ गर्दै जानु पर्यो। त्यसैले मैले प्र्याक्टिस गर्दाखेरि चाहिँ ल्यापटपको टच प्याडबाट प्र्याक्टिस गर्नुभन्दा माउस नै किनेर अथवा माउस कसैसँग हुन्छ भने म्यानेज गरेर प्र्याक्टिस गर्दा बेटर देख्छु। किन भन्दाखेरि इक्जाममा चाहिँ माउस हुन्छ, हजुर धेरै जसोलाई चाहिँ माउस चलाउने बानी हुँदैन, क्लिक गर्ने बानी हुँदैन। सो यसले गर्दाखेरि पनि फास्ट हुन सकिँदैन, किन भन्दाखेरि यसमा त सुन्ने बित्तिकै त्यो अडियो त गायब हुन्छ, फेरि सुन्न त मिल्दैन। त्यसले गर्दाखेरि माउस पनि प्र्याक्टिस गर्दाखेरि माउस पनि भयो भने चाहिँ बेटर हुन्छ। राइट फ्रम डिक्टेसन चाहिँ एउटा सेन्टेन्स प्ले हुन्छ, हजुरहरूले त्यो सेन्टेन्स सुनेर त्यसपछि टाइप गर्नुपर्ने हुन्छ। 14 वर्ड्सको 15 वर्ड्सको भयो भने चाहिँ गाह्रो हुन्छ भने इजी 8-9 वर्ड्सको सुन्यो भने चाहिँ खासै प्रब्लम हुँदैन। यहाँसम्म कसैलाई प्रब्लम छ? केही बुझ्नु भएको छैन होला, सोध्न सक्नुहुन्छ। म हजुरहरूबाट क्वेसन एक्सपेक्ट चाहिँ गर्छु है, एउटा भए पनि। कसैलाई केही पनि छैन?
एक्चुली यो के भन्छ अरे, एसेमा के how many words एसेमा, एसे र समराइज रिटन टेक्स्ट र समराइज रिडिङ टेक्स्टमा चाहिँ लाइक त्यो लेख्नुपर्नेमा चाहिँ कतिवटा वर्ड लेख्नुपर्ने हुन्छ, like 50 to 60 or 45 to त्यसरी?
एसे राइटिङमा चाहिँ के हुन्छ भन्दाखेरि क्वेसनमै you should write 200 to 300 words भनेर भनेको छ नि। यहाँ हेर्नु भएको छ कम्प्युटर स्क्रिनमा मैले ठ्याक्कै देखाइराखेको छु नि। यो चाहिँ इक्जाममा सोध्ने, इक्जाममा चाहिँ यस्तै हुन्छ, हजुरको कम्प्युटर स्क्रिन यसरी नै सोधेको हुन्छ, ठ्याक्कै यस्तै नै हुन्छ कम्प्युटर स्क्रिन इक्जाममा।
हजुर।
यो एन्सर दिने ठाउँ हुन्छ, कट कपी पेस्टको अप्सन हुन्छ। हजुरले बाहिरबाट कपी पेस्ट गर्नु मिल्दैन, बट यही भित्र लेखेको ठाउँमै हजुरले जस्तै फर्स्ट प्याराग्राफमा एउटा सेन्टेन्स लेख्नु भएको छ, हजुरलाई चाहिँ लास्टमा राख्नु मन लाग्यो भने यहीँबाट कट कपी पेस्ट गर्नु मिल्यो। यसमा लेख्नुपर्ने वर्ड्स चाहिँ 200 to 300 words। अनि गुड थिङ is that हजुरले 200 to 300 वर्ड्सभित्र राख्नुभयो भने जेसुकै लेख्नुहोस्, कन्टेन्ट अलिअलि म्याच हुने बित्तिकै हजुरलाई 2 मार्क्स चाहिँ आउँछ। आउट अफ 15 मार्क्स चाहिँ 2 मार्क्स चाहिँ आउँछ। एकदम नै धेरै त होइन, तर त्यही पनि फ्रीको मार्क्स चाहिँ भयो। 200 to 300 words maintain गरेको बेसिसमै हजुरलाई चाहिँ 2 मार्क्स चाहिँ अटोमेटिक आयो। योभन्दा थोरै मेन्टेन गर्दै गयो भने चाहिँ रेस्पोन्स चाहिँ less than 120 words अथवा मोर देन 380 वर्ड्स छ भने 0 मार्क्स अवार्ड हुन्छ। सरी, मैले चाहिँ 15 मार्क्स भनेको थिएँ, यो चाहिँ 12 मार्क्स हो टोटल राइटिङ सेक्सनमा। अनि समराइज रिटन टेक्स्टमा चाहिँ के हुन्छ भन्दा, समराइज रिटन टेक्स्टमा सकेसम्म चाहिँ मैले चाहिँ 50 to 70 word, त्यहाँ पनि 50 to 70 words नै भनेको हुन्छ।
अनि।
मैले चाहिँ हाम्रो टेम्प्लेट छ, त्यसमा चाहिँ समराइज रिटन टेक्स्टको कुरा हो। समराइज रिटन टेक्स्ट चाहिँ 5 to 75 वर्ड्सभित्र लेख्नुपर्ने हुन्छ। यसको चाहिँ मैले बेस्ट फर मार्किङको लागि चाहिँ अलिकता बेस्ट चाहिँ मैले चाहिँ 40 to 55 words चाहिँ सजेस्ट गर्छु summarize written text। Summarize spoken टेक्स्टको लागि चाहिँ 50 to 70 वर्ड्सभित्र। अरू केही कन्फ्युजन? च्याट बक्समा केही लेख्नु भएको छ र? छैन, ठिकै छ। त्यसपछि अब म जान्छु स्लाइडतिर। यो मैले सबै एक्सप्लेन गरिसकेको छु। प्र्याक्टिस वेबसाइट्स के केबाट प्र्याक्टिस गर्दाखेरि चाहिँ स्कोरिङ बेटर देखाउँछ? कसैले भन्नुहुन्छ एपी युनि चाहिँ नराम्रो होला, कसैले भन्नु होला गुरुलीबाट प्र्याक्टिस गरेको मैले गुरुलीमा प्र्याक्टिस गरेको भन्दा धेरै आयो भन्नु होला। त्यसपछि अल्फा पिटीई, ल्याङ्ग्वेज एकाडेमी, अस्ट्रेलियाको स्टुडेन्ट्सहरूले प्रायः जसो चाहिँ ल्याङ्ग्वेज एकाडेमी युज गर्नुहुन्छ भने नेपालमा चाहिँ एपी युनि प्र्याक्टिस गरिराखेको थाहा पाएको छु मैले। मैले पनि रिकमेन्ड गर्ने एपी युनि नै हो, किन भन्दा त्यसको चाहिँ स्कोरिङ प्याटर्न चाहिँ 90मा छ। एभ्री स्कोरिङ, जस्तै रिपिट सेन्टेन्स पनि 90कै बेसिसमा स्कोर गर्छ। गुरुलीहरूमा चाहिँ 15को बेसिसमा, टोटल अफ 15 मार्क्समा अचिभ गरेर स्कोर गरिराखेको हुन्छ। अल्फा पिटीमा पनि त्यस्तै नै छ। सो हजुरलाई चाहिँ ओभरअल स्कोर चाहिँ 90मा आउँछ इक्जाममा। हजुरलाई चाहिँ 15मा स्कोर आइरहेको छ भन्दाखेरि चाहिँ हजुरलाई त्यो माइन्डले प्रोसेस गर्न पनि अप्ठ्यारो हुन्छ। अनि एपी युनिमा चाहिँ लगभग स्कोर रेजेम्बल गरिराखेको हुन्छ। मेरो एपी युनिमा प्रायः जसो 78, 79 आइराखेको हुन्थ्यो मार्क्स र फाइनलमा चाहिँ 90 आयो लक्कीली, किन भन्दा मेरो स्पिकिङ अलिकता बेटर मार्क्स आइराखेको थियो। एपी युनिमा चाहिँ स्पिकिङमा अलिकता कम दिन्छ जस्तो लाग्छ मलाई। अनि reading and writing fill in the ब्ल्याङ्क्समा पनि मेरो एकदम नै मिलेको थियो इक्जाममा, फाइनल इक्जाममा। रिडिङमा एक दुईवटा बिग्रिए पनि reading and writing fill in the blanks चाहिँ एकदम नै राम्रो भएको थियो। अनि गुरुलीबाट चाहिँ मैले प्रेडिक्सन फाइल चाहिँ गुरुलीमा पिडिएफ फर्मेटमा दिन्छ भने एपी युनि, अल्फा पिटीहरूमा चाहिँ वेबसाइटमै इनबिल्ट हुन्छ। सो मैले चाहिँ गुरुलीको प्रेडिक्सन फाइलहरू, जस्तै हजुरलाई यो देखाउन सक्छु, प्रेडिक्सन फाइल भनेर अगस्त 2024 भनेर भनेको छ। प्रेडिक्सन फाइल भनेको कस्तो हो भन्दा यो यहाँ भएको क्वेसन कलेक्सनहरू, जस्तै यहाँभित्र स्पिकिङ सेक्सनको क्वेसन कलेक्सन छ, राइटिङ सेक्सनको क्वेसन कलेक्सन छ। यो सबै क्वेसन कलेक्सन भनेको वेबसाइटमा प्र्याक्टिस गर्दाखेरि आएको वर्डहरू नै हो। रिड अलाउड भनेर हजुरले वेबसाइटमा गएर प्र्याक्टिस गर्नुभयो भने यो सेन्टेन्सहरू, यो प्याराग्राफहरू पनि भेट्न सक्नुहुन्छ। उनीहरूले चाहिँ यो मन्थ यो पर्न सक्छ भनेर जस्ट प्रेडिक्ट मात्रै गर्ने हो। यो ओल्ड क्वेसन जस्तो हो, रियल इक्जाममा सोधेको। उनीहरूले चाहिँ अब जस्तै लिक त हुन्छ नि त क्वेसन, इक्जाम सेन्टर यति धेरै छ। सो उनीहरूले चाहिँ कलेक्ट गरेको क्वेसन चाहिँ यो प्रेडिक्सन फाइलमा राखेको हुन्छ। मन्थली अपग्रेड गर्छ पिटीईको सफ्टवेयर। यसमा चाहिँ क्वेसन थपिँदै जान्छ, कुनै हटाउँदै जान्छ। र मैले चाहिँ प्रेडिक्सन फाइलमा भएको सबै आइटम टाइप चाहिँ प्र्याक्टिस गर्न भन्दिनँ। मैले चाहिँ कुन कुन प्र्याक्टिस गऱ्यो भने चाहिँ प्रेडिक्सन फाइलबाट आफ्नो चान्सेस बढी हुन्छ, पर्ने चान्सेस बढी हुन्छ, अलिकता स्कोर त्यही अनुसार त्यहाँ भएको क्वेसनहरू त्यस्तै त्यही नै क्वेसन नसोधे पनि त्यस्तै क्वेसन टाइप कताबाट सोध्न सक्छ भनेर चाहिँ कुन कुन क्वेसन टाइप प्र्याक्टिस गर्न सकिन्छ भनेर पनि पछि फुल क्लासमा भन्नेछु। यो अहिले भन्यो भने फेरि अलिकता लेन्दी नै हुन्छ आजको क्लास। त्यसपछि टेम्प्लेटेड रेस्पोन्स। अब हजुरहरूलाई चाहिँ पिटी भन्ने बित्तिकै टेम्प्लेट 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 भनेर अलि धेरै नै सुनिराखिन्छ। कुन टेम्प्लेट फलो गर्ने होला, हजुरहरूले कुन फलो गर्नुभएको थियो भनेर एकदम सबैलाई सोधिराखिन्छ। यो टेम्प्लेट फलो गरेको मैले त मार्क्स आयो भन्ने हिसाबले टेम्प्लेट चाहिँ डिस्क्राइब इमेज र रिटेल लेक्चरको लागि चाहिँ नोभेम्बर 4, 2024देखि चाहिँ अपग्रेड भएको छ। ह्युमन मार्किङ पनि हुन्छ। ह्युमन चेकिङ चाहिँ ह्युमनले चाहिँ फ्ल्याग गर्यो भने जस्तै एआई मार्किङ हुन्छ, त्यसले चाहिँ यो चाहिँ टेम्प्लेटेड जेनरिक टेम्प्लेट युज गरेको छ भनेर पत्ता लगायो भने चाहिँ फ्ल्याग गरेको हुन्छ। फ्ल्याग गरिसकेपछि चाहिँ ह्युमनले चाहिँ त्यसलाई चेक गर्छ। ह्युमन इभ्यालुएसनमा बल्ल जाने हो। सधैँ चाहिँ ह्युमन इभ्यालुएसनमा जाँदैन। यदि त्यो सफ्टवेयरले चाहिँ यो टेम्प्लेटेड छ है भनेर फ्ल्याग गर्यो भने चाहिँ बल्ल ह्युमन इभ्यालुएसनमा जाने हो। सो हामीले चाहिँ एकदम नै जेनरिक वर्ड्स युज गरेर, जुन टेम्प्लेटमा पनि सेम सेम वर्ड्स युज गरेर भन्यो भने चाहिँ त्यो फ्ल्याग हुन्छ अनि त्यसपछि ह्युमन इभ्यालुएसनमा गएर मार्क्स डिडक्ट हुन्छ। सो डिस्क्राइब इमेज र रिटेल लेक्चरमा पहिला जस्तो फुल्ली टेम्प्लेटेड रेस्पोन्स चाहिँ दिन पाइँदैन, बट एसे राइटिङ, समराइज स्पोकन टेक्स्टहरूमा चाहिँ पहिलाको जसरी नै टेम्प्लेट युज गरेर टेम्प्लेटेड रेस्पोन्स चाहिँ दिन सकिन्छ। अब डिस्क्राइब इमेजमा कुन कुन टेम्प्लेट फलो गर्ने, टेम्प्लेट नै चाहिँ फलो नगर्ने, तर कुनमा कसरी प्र्याक्टिस गर्यो भने चाहिँ सजिलो पनि हुन्छ, मार्क्स पनि आउँछ भनेर चाहिँ मैले स्लाइड्सहरूमा एक्सप्लेन गरेको छु। जस्तै बार ग्राफ सोध्यो भने के के भन्न सकिन्छ भनेर एक्स एक्सिस why एक्सिसका कुरा, हाइएस्ट लोएस्टको कुराहरू छ भने, अब पिरामिड छ भने top of the pyramid, bottom of the pyramid, least contribution in the pyramid, most essential, most valuable भनेर यो इमेजलाई डिस्क्राइब गर्न सकियो। अब म्याप भन्ने बित्तिकै, यो म्याप देख्ने बित्तिकै हजुरहरूलाई चाहिँ सुरुमै म्यापलाई एक्सप्लेन गर्ने, नेपालीमा अब जस्तै पूर्व पश्चिम उत्तर दक्षिण भनेर डिरेक्सन दिइन्छ, यसमा पनि इस्ट वेस्ट नर्थ साउथ भनेर in the east we can see, in the west we can see भन्न मिल्छ। अनि biggest area is occupied by, largest portion is occupied by भनेर यसरी भन्न मिल्छ। अनि भेन डायग्रामहरू सोध्यो भने कमन क्वालिटिज, सेयर क्वालिटिज, अनि त्यसपछि ओभरल्यापिङ एट्रिब्युट्स, कन्भर्जिङ ट्रेट्स भनेर भन्न सकिन्छ। धेरै गाह्रो पनि छैन, अलिअलि हेरेको बेसिसमा सजिलो सजिलो नै वर्ड्सहरू युज गरेर हजुरले चाहिँ यसलाई एन्सरिङ गर्न सक्नुहुन्छ। यसैको टेम्प्लेट मैले भनिहालेँ, अघि पनि इक्जाम्पलहरू देखाएको थिएँ। मिस्टेक ट्र्याकिङ गर्ने चाहिँ एकदम सबैभन्दा ठुलो की भयो। मिस्टेक ट्र्याकिङबाट एसेमा चाहिँ फुल स्कोर गर्न सकिन्छ। आफूले फलो गरिराखेको टेम्प्लेट युज गर्यो भने त्यसको बारेमा त्यो टेम्प्लेटमा फिट गर्ने ग्रामर रुल हजुरलाई थाहा हुन्छ, त्यसपछि सिङ्गुलर प्लुरलको रुलहरू हजुरलाई थाहा हुन्छ। त्यो भइसकेपछि कसै कसैलाई चाहिँ अलिकता ओभर कन्फिडेन्ट भएर म टेम्प्लेटै फलो गर्दिनँ, म आफ्नै बेसिसमा एसे लेख्छु भन्नुहुन्छ। तर लुप होल छ, लुप होल युज गर्न मिल्छ, त्यो हुँदाहुँदै किन अलिकता गाह्रो बाटो चुज गर्ने, टेम्प्लेट घोक्ने, त्यसपछि त्यही टेम्प्लेटमा वर्क गर्ने नि बरु भन्ने चाहिँ मेरो थट हो। अब पिटीमा चाहिँ लो स्कोर किन आउँछ त? हामीले प्र्याक्टिस त गरिन्छ। Lack of preparation, lack of familiarity with the test format. Test फर्मेटमा चाहिँ यत्रो धेरै क्वेसन टाइप छ, फर्मेट एभ्री फर्मेट बुझ्दा बुझ्दै नै हजुरलाई एक हप्ता भन्दा बढी नै लागिसकेको हुन्छ, कसै कसैले छिटो दिनुपर्ने हुन्छ। टाइम म्यानेजमेन्ट चाहिँ अलिकता गर्न जान्नु हुँदैन, कसै कसैले रिडिङमा अलि बढी स्पेन्ड गरेर छुटिराखेको हुन्छ। लिसनिङमा पनि मैले भने राइट फ्रम डिक्टेसनमा टाइमै पुग्दैन लास्टमा।
त्यसपछि नर्भसनेस एन्ड एन्जाइटी, हजुरहरू चाहिँ कन्फिडेन्स इक्जाम दिनभन्दा अगाडि हुन्छ, गाह्रो सोधिसकेपछि लुज गर्ने अथवा पहिले नै नर्भस भएर आफूले जानेको कुरा आफूले मकमा अचिभ गरे पनि रियल इक्जाममा आएको हुँदैन। आउटडेटेड टेम्प्लेट्स, आफूलाई चाहिँ अप टु डेट राखिराख्नु पऱ्यो। कसैले नोभेम्बरभन्दा अगाडि इक्जाम दिएर फेरि दिएको पनि हुन सक्नुहुन्छ, त्यो टेम्प्लेटलाई चाहिँ रिअपडेट गर्नु पऱ्यो। ल, हाम्रो चाहिँ स्मार्ट एकाडेमीद्वारा सुरु भएको यो अनलाइन क्लास चाहिँ टोटल दुईवटा क्याटेगोरीमा राखेको छौँ हामीले। एउटा 15 डेज कोर्स भयो, एउटा 30 डेज कोर्स। 15 डेजको फी चाहिँ 2500 छ भने 30 डेजको कोर्स चाहिँ 4000 मात्रै छ। हजुरले चाहिँ यसमा दुइटैमा हजुरले फुल कोर्स पाउन सक्नुहुन्छ, फुल आइटम टाइपको। हजुरले चाहिँ मक टेस्ट दिएर त्यसको इभ्यालुएसन पनि हुन्छ, study material tips and tricks पनि दिन सकिन्छ, हाई स्कोरिङ आइडियाजहरू पनि दुइटैमा दिइन्छ। बट 30 डेजमा के हुन्छ भन्दा अलिकता वान अन वान बेसिसमा इभ्यालुएसन गर्ने अलिकता बढी टाइम हुन्छ। लगभग लास्टको वान विक चाहिँ अराउन्ड हामीले चाहिँ हजुरको केमा कम छ, केमा कमजोरी छ भनेर चाहिँ एक्ज्याक्टली पोइन्ट आउट गरेर, नोट आउट गरेर हजुरलाई चाहिँ मैले आफ्नो फ्लेक्सिबल टाइममा हजुरको एप युनि लगइन गरेर अथवा हजुरलाई स्क्रिन सेयर गर्न पठाएर हजुरको चाहिँ फुल एनालाइसिस गरेर चाहिँ हजुरलाई चाहिँ रिभ्यू दिने गर्छु। यो चाहिँ 30 डेज कोर्समा हो। 15 डेज कोर्समा चाहिँ यो कन्टेन्टमै जानुपर्ने हुन्छ, सो टाइम अलिकता म्यानेज हुँदैन। कन्टेन्टमै जाँदाखेरि यति धेरै आइटम टाइम छ। सो हजुरले चाहिँ स्मार्ट एकाडेमीको पेजलाई टेक्स्ट गरेर अथवा हाम्रो विशाल सर हुनुहुन्छ, उहाँलाई पनि कसरी जोइन हुनुभएको छ उहाँलाई पनि सोधेर कुन बेटर हुन्छ त्यही अनुसार क्लास लिनु होला। क्युआर कोड पनि सरले नै प्रोभाइड गर्नुहुन्छ। अरू केही छ भने सोध्न सक्नुहुन्छ हजुरहरूले। क्लास टाइमिङ्स रिलेटेड पनि मैले यहाँ भन्न छुट्याएको छु। क्लास टाइमिङ्स चाहिँ हाम्रो 15 डेज क्लासको चाहिँ बेलुका 6देखि 7 हुन्छ भने 30 डेज कोर्सको चाहिँ 7 टु 8 पिएममा हुन्छ। स्याटरडे चाहिँ हाम्रो अफ हुन्छ प्रायः जसो। कुनै कुनै केसेसमा अब हजुरहरूलाई चाहिँ इमर्जेन्सी केस छ भने, हजुरलाई छिटो दिनुपर्ने छ भने त्यो फ्लेक्सिबल टाइममा जस्ट मक इभ्यालुएसन गर्न मात्र चाहिँ बिदाको टाइममा सकिन्छ, त्यो पनि फ्लेक्सिबल टाइम हेरेर।
सर, यदि हामीलाई चाहिँ होइन, अब 15 दिनभित्रमा इक्जाम दिनु छ भने चाहिँ हामीले गर्न सक्छौँ यो मेटेरियल्सहरू प्र्याक्टिस गरेर?
सकिन्छ। हजुरले अब आफूले पनि टाइम दिनु पर्यो, किन भन्दा मैले मात्रै पढाएर पनि भएन, आफैले प्र्याक्टिस पनि गर्नु पर्यो। अब मैले जस्ट वान वान आवर्सको क्लास लिन्छु 15 डेज, हजुरले प्र्याक्टिसै गर्नु हुँदैन भने त्यो भएन। हजुरले पनि आफूले घरमा टाइम दिन सक्नुहुन्छ भने अब 15 डेजमा भर्खर सुरु गरेर स्टार्ट गरेर 15 डेजमा इक्जाम दिने हो भने daily around 4 hours, 3 to 4 hours चाहिँ दिनैपर्छ, नत्र चाहिँ अलिकता गाह्रो पर्छ। 15 डेजमा चाहिँ स्टार्ट गरेर इक्जाम डेट बुक गरेर 15 डेजभित्रै दिनको लागि चाहिँ।
हामीले चाहिँ पहिला एक्जाम दिइसकेको, लाइक मलाई चाहिँ इच सेभेन चाहिएको हो। मेरो खासमा राइटिङमा चाहिँ 63 मात्रै आएर म राइटिङमा अलिक कन्फ्युजन भएको भएर क्लास जोइन भएको हो। Like 3 to 4 month अगाडि चाहिँ मैले तिनचोटि जति दिँदाखेरि चाहिँ राइटिङमा नै 63, 64 आएर लाइक मार्क्स नआएको, त्यही भएर हो। मैले 15 डेजमा, मलाई चाहिँ अलमोस्ट 15 टु 20 डेजमा चाहिँ एक्जाम दिनु छ। How can you work like यो राइटिङमा, I think.
हुन्छ, मैले चाहिँ आफूले पढाउँदाखेरि पनि कसरी सुरु गर्छु भन्दा मैले चाहिँ सुरुमा सबैभन्दा सुरुमा चाहिँ आफ्नो फर्मेटमा अलिकता स्पिकिङले चाहिँ अलिकता मार्क्स कन्ट्रिब्युट गर्छ, हजुरले नि प्र्याक्टिस गर्दै गर्नुहुन्छ भनेर मैले रिड अलाउड र रिपिट सेन्टेन्सबाट सुरु गर्छु। त्यसपछि टेम्प्लेटेड रेस्पोन्सतिर जान्छु म र समराइज रिटन टेक्स्ट एस्सेहरूतिर चाहिँ अलिकता बढी फोकस गर्छु। सो स्पिकिङ पछि म स्पिकिङ कम्प्लिट नगर्दै बिचमा चाहिँ राइटिङ सेक्सनमा जान्छु। सो हजुरलाई चाहिँ बिचमै जस्तै हजुरले मैले स्पिकिङ पढाएर सक्ने बित्तिकै राइटिङ सुरु गरिहाल्छु फोर्थ डेतिरै। त्यसपछि हजुरले राइटिङ सक्ने बित्तिकै बिचमा अरूहरू पनि क्लास जोइन गर्ने, बट प्रायोरिटी दिएर चाहिँ त्यही हिसाबले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। अरू केही छ भने भन्नुहोस्। केही कन्फ्युजन छैन कसैलाई? कसैको पनि क्वेसन आएन, सबै डाउट क्लियर भयो जस्तो छ। यस्तो त नहुनुपर्ने, कसैको क्वेसन आउनुपर्ने हो। अरू बेला त डेमो क्लासमा पनि अझै धेरै क्वेसन सोधिराखेको हुनुहुन्थ्यो। छैन भने आजको डेमो क्लासलाई चाहिँ यति नै एन्ड गरौँ। मोर क्लासेसको बारेमा इन्फो हजुरलाई अझै कन्फ्युजन छ भने हजुरले पेजलाई टेक्स्ट गर्न सक्नुहुन्छ, वाट्सएपमा पनि हजुरले सोध्न सक्नुहुन्छ केही कन्फ्युजन छ भने। हाम्रो क्लासेस चाहिँ अब इमिडिएटली स्टार्ट हुन्छ, सो ढिला नगरिकन जोइन गर्नलाई चाहिँ हतार गरेर आफ्नो फ्लेक्सिबल टाइम मिल्छ भने दुईवटा क्लास आवर्स छ, कुन टाइम मिल्छ, कुन कोर्स आफूलाई अलिकता बेस्ट हुन्छ त्यही हिसाबले जोइन गर्नु होला। आजको लागि चाहिँ यति नै गरौँ होला। हजुरले चाहिँ भोलि अथवा पर्सिसम्मै पेमेन्ट गरेर आफ्नो सिट सेक्योर गर्नुभयो भने चाहिँ हामीलाई पनि म्यानेज गर्न सजिलो हुन्छ। अरू क्लासेसहरू पनि भइरहेको छ टाइम एन्ड अगेन, बट यो चान्स चाहिँ हजुरले मैले 90 आउट अफ 90 इन्स्ट्रक्टरबाट दिइराखेको क्लास मैले पनि टाइम एन्ड अगेन हजुरलाई त्यही हिसाबले फ्लेक्सिबल टाइम नदिन सक्छु। सो यो टाइममा हजुरलाई फिट हुन्छ भने चाहिँ टेक्स्ट गर्नु होला। आजको लागि चाहिँ यति नै गरौँ, म अब लिभ गर्छु। ओके, कसैलाई केही प्रब्लम छैन जस्तो छ।